झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 7 स्थित डाँगेबारीकी 28 वर्षीय राधा मुर्मुको उपचारमा समस्या भएको छ। अति विपन्न मुर्मुको घाँटीमा क्यान्सर भएपछि आर्थिक अभावका कारण उपचारमा समस्या भएको हो। आर्थिक अवस्था एकदमै नाजुक भएकी मुर्मुको उपचारमा करिब 9 लाख रुपैयाँ खर्च भइसकेको र अझै 7 लाख बढी रुपैयाँ खर्च लाग्ने भएपछि अहिले उनी घरमै रोग पालेर बस्न बाध्य भएकी छिन्। झापा बिर्तामोडको गंगामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाले सोमबार आज मुर्मुको उपचारमा आर्थिक सहयोग गर्न अभियान सञ्चालन गर्ने पत्रकार भेटघाट गरी जानकारी दिएको छ। संस्थाका अध्यक्ष भूपाल बस्नेतले बिरामी मुर्मुको घरमै पुगेर उपचारमा सहयोग गर्न सबै समक्ष आग्रह गरेका छन्। उनले मुर्मुको आर्थिक अवस्था अत्यन्त दयनीय भएको र सम्पत्तिका नाममा केही पनि नभएकाले सबैलाई सहयोग गर्न अपिल समेत गरेका छन्। अध्यक्ष बस्नेतले 7 दिन राधा मुर्मुलाई भन्ने अभियान अन्तर्गत सबैलाई आर्थिक सङ्कलनमा जोडिन पनि आग्रह गरेका छन्। बिरामी मुर्मुका श्रीमान फुसन मुर्मु विगत 8 महिनादेखि सवारी ज्यान मुद्दामा झापा कारागारमा छन्। उनले चलाएको मोटरसाइकलले एक व्यक्तिलाई ठक्कर दिँदा ती व्यक्तिको मृत्यु भएको थियो। उनको साथमा सवारी चालक अनुमति पत्र नभएका कारण उनी कारागार चलान भएको स्थानीयले बताए। मुर्मुका श्रीमान फुसन सशस्त्र प्रहरीमा कार्यरत रहेको जनाइएको छ। पीडित राधाका 9 र 5 वर्षीय दुई छोरी र 1 वर्षीय छोरा छन्। थाइराइड भएको आशंकामा स्वास्थ्य परीक्षणका लागि अस्पताल जाँदा क्यान्सर भएको पत्ता लागेको उनले बताइन्। 4 महिना अगाडि चितवनको भरतपुर क्यान्सर अस्पतालमा घाँटीको शल्यक्रिया गरेकी उनी आर्थिक अभावका कारण हाल घरमै रहेको जनाइएको छ।
सामान्य दबाई गरेर घर बस्नुभयो। अन्तत अन्तिममा घाँटीमा क्यान्सर भएको रहेछ र त्यो प्राणघातक क्यान्सरले उहाँलाई आक्रमण गरेको पनि करिब करिब 7-8 महिना भइसकिरहेछ र उहाँको अपरेसन पनि गरिसकिएको छ। तर अहिले नियमित रूपमा सेक्नुपर्ने र त्यहीँ चितवनमा जानुपर्ने भएको कारणले गर्दा खर्चको अभावले उहाँ अहिले मृत्युसँग सङ्घर्ष गर्दै हुनुहुन्छ। र सम्पूर्ण पत्रकार साथीहरू, अब यहाँ जेसिसका साथीहरू सबैजना आउनुभएको छ। म यो कार्यक्रम जानकारी गराएर सर्वप्रथम त म आज यो महत्त्वपूर्ण एउटा कार्यक्रममा वडा पिताजी पनि आउनुभएको छ। यहाँ हाम्रो बाह्रदशी गाउँपालिका वडा नम्बर 7 का नेपाल के अरे हाम्रा वडा पिताज्यू मित्रराज भट्टराई, उहाँलाई म आज यो कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रममा भूपालजीले अघि प्रकाश पारिसक्नु भएको छ कि राधा मुर्मुको उहाँले इतिवृत्तान्त छोटो रूपमा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। यथार्थ पनि त्यही नै हो। उहाँहरू सन्थाल जाति अति अविकसित जातिमा पर्नुहुन्छ र उहाँहरूको आर्थिक अवस्था दयनीय छ। ससुरा बुवा अर्काको खेती गरेर परिवार पालिरहनु भएको अवस्था छ। श्रीमान भर्खरै जेल पर्नु भएको अवस्था छ र स्वयं राधालाई अहिले क्यान्सरबाट ऊ आफ्नो ज्यान बचाउने अभियानमा खटिरहनु भएको उहाँलाई पनि एउटा सान्त्वना मिलोस् कि धैर्यता मिलोस्।
कार्यक्रममा बाह्रदशी 7 का वडा अध्यक्ष मित्र भट्टराईले मुर्मुको उपचारमा वडा तथा आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग रहने बताए। उनले अभियान सञ्चालन गरेर भए पनि मुर्मुको उपचार गरिने बताएका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस हल्दीबारी गाउँपालिका सभापति गङ्गा परसाई, बाह्रदशी जेसिसका अध्यक्ष लक्ष्मी उप्रेती, निवर्तमान अध्यक्ष पुष्पलाल धमला, टङ्क कार्की लगायतले मुर्मुको उपचारमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उनलाई आर्थिक सहयोग गर्नेले माछापुच्छ्रे ब्याङ्क लिमिटेडको घैलाडुब्बा शाखाको राधा मुर्मुको नाममा रहेको खाता नम्बर 15009695215000014 मा आर्थिक सहयोग गर्न सकिनेछ।